दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ र चुनाव आइसक्यो, चुनाव आउन मात्र 19 दिन बाँकी छ। 19 दिनको यो अवधिमा नेताहरूले कस्तो खालको भ्रामकहरू फैलाउँदै हिँडेका छन् त, नेताहरूले किन झुटा आश्वासन दिइरहेका छन् त, मतदाता आफ्नो कोल्टामा पार्न कुन कुन नेताले कस्तोसम्म हरकत गरे भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। विभिन्न ठाउँमा पैसा समेत बाँडेको समाचार आएको छ। किन एउटा संसदीय दलको चुनाव जित्नको लागि करोडौं रुपियाँ खर्च गर्न पर्छ त, यसबारेमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। सरकारको उल्टो काम भन्दै जङ्गिरहेका छन् व्यवसायी, रौतहट ठप्प पार्ने चेतावनी। कैलालीको चारको भिडन्त पनि निकै रोचक देखिएको छ। एमाले, काङ्ग्रेस, नेकपालाई रासपा र नौपाको तयारी डर देखिएको छ। आफैले गलत्याएका देउवाको साथ किन खोजिरहेका छन् त गगन थापा? कार फेवातालमा खस्दा एक युवकको मृत्यु भएको छ। अध्ययन समितिको निष्कर्ष। कर्णाली सिंहदरबारको डीपीआरदेखि ठेक्का आह्वानसम्म गम्भीर त्रुटि र चलखेल। ललितपुरमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु। रेमिटान्स निर्भर र उपभोगीमुखी अर्थतन्त्रबाट बाहिर निस्कन पुँजीवादी बजारको विकास गर्नुपर्नेमा सबैको जोड र समाचार पनि उपलब्ध रहेको छ। विशेष गरी हामीले चुनाव सम्बन्धी समाचार लिएर आएका छौँ। चुनाव विशेष अपडेट रहेको छ। रवि बालेनले के कस्तो खालको अभिव्यक्ति दिएका छन्, यति बेला बालेनले कुन ठाउँमा के गरिरहेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। सुरु गरौँ पहिलो र विशेष खबर। आफैले गलत्याएका देउवाको साथ किन खोजिरहेका छन् त गगन कुमार थापा? नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री तथा गगन कुमार थापाले गत मङ्सिर 8 गते सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, अब विधान बमोजिम यस समयभित्र विशेष महाधिवेशन हुन्छ, त्यसबाट नयाँ सभापति निर्वाचन हुन्छ, नयाँ सभापति हस्ताक्षर निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ, नयाँ नीति र नेतृत्वसहित नयाँ हस्ताक्षरमा पार्टीको चुनावमा लड्दछ। उनको भनाइ अनुसार नै गत पुस 27 देखि 30 गते काठमाडौँको भ्रिकुटी मण्डपमा काङ्ग्रेसको विशेष महाधिवेशन भयो। त्यो विशेष महाधिवेशनबाट थापा सभापति पनि निर्वाचित भए। उनकै हस्ताक्षर सहितको उम्मेदवारी टिकट लगेर काङ्ग्रेस नेताहरू फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेर प्रचार प्रसार गरिरहेका छन्। तर तत्कालीन महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको विशेष महाधिवेशनलाई 14औं महाधिवेशनबाट सभापति निर्वाचित शेरबहादुर देउवा समूह र नेता डाक्टर शेखर कोइराला समूह स्वीकारेका छैनन्। तर दुई समूह विशेष महाधिवेशन पार्टी विधान र विपरीत भन्दै निर्वाचन आयोगमा गएका थिए। आयोगले थापा र शर्माको नेतृत्वमा भएको विशेष महाधिवेशनलाई आधिकारिकता दिएपछि उनीहरू आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालत पुगेका छन्। सर्वोच्च अदालतमा देउवा र देउवाले कार्यवाहक सभापति तोकेका पूर्णबहादुर खड्काले माघ 4 गते दायर गरेका रिटमा विचाराधीन छ। देउवा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई विशेष महाधिवेशनबाट गलत्याएर तत्कालीन महामन्त्री द्वयले थापा र सभापति शर्मा उपसभापति बनेका छन् र विशेष महाधिवेशनपछि बनेको केन्द्रीय समिति बैठकले थापालाई निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ भने शर्मा निर्वाचनका लागि निर्वाचन परिचालन समितिको संयोजक तोकिएको छ। विशेष महाधिवेशन र निर्वाचन आयोगको निर्णय असन्तुष्ट देउवा उनले कार्यवाहक सभापति जिम्मेवारी दिएका खड्का अहिले निर्वाचनको प्रचार प्रसार कार्यक्रममा बाहिरिएका छैनन्। देउवाको सचिवालयले सर्वोच्च अदालतले आधिकारिकताका सम्बन्धमा दायर रिटको फैसला नगर्दासम्म प्रचार प्रसारका कार्यक्रममा जाने नजाने विषयमा कुनै निर्णय नगर्ने जानकारी दिएको छ। देउवाका स्वकीय सचिव भानु देउवाले रातो पार्टीसँग भने केही दिन अघि भनेका थिए, हामीले पार्टीको आन्तरिक विषयमा सर्वोच्च अदालतमा गएका छौँ। अदालतले फैसला नदिएसम्म हामी चुनाव प्रचार प्रसारमा जाने कि नजाने भन्नेमा ढुक्क छैनौँ। उता गगन थापाले भने जसरी पनि देउवाको साथ खोजिरहेका छन्। यो देउवा आउनुपर्छ, देउवा आयो भने मात्र देशको विकास हुन्छ, देशमा आउनु पर्यो, देउवा आयो भने पार्टी बलियो हुन सक्छ भन्दै यति बेला देउवाको साथ खोजिरहेका छन्। तर देउवाले भने गगनलाई टेर पुच्छर लगाएका छैनन्, उनलाई गलत आफू सभापति भएपछि यति बेला देउबा मौन बसिरहेका छन्। देउबाले केही कसैलाई भन्न चाहेका छैनन्। देउबाले भनेका छन्, अब फैसला सर्वोच्चबाट आउनेछ। जब सर्वोच्चबाट फैसला आउँछ तब मात्र आफू अगाडि बढ्ने अभिव्यक्ति दिइसकेका छन्। ललितपुरमा ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। ललितपुरको कोन न्युजमा गाउँपालिका 1मा मिनी ट्रक दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। लेलेबाट बालुवा लिएर कालेश्वरतर्फ जाँदै गरेको बागमती प्रदेश 01004 क 6228 नम्बरको मिनी ट्रक गए राति 9 बजे सडकबाट अन्दाजी 500 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा ट्रक चालक र एकजनाको घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 2 जनाको उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा परी ट्रक चालक ललितपुरकै गोदावरी नगरपालिका 6 का 52 वर्षीय गणेश खड्का र ट्रकमा सवार सोही ठाउँका 42 वर्षीय गणेश थापाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै ट्रकमा सवार अन्य 2 जना अन्दाजी 40 वर्षीय र 50 वर्षीय पुरुषको उपचारका क्रममा पाटन अस्पतालमा मृत्यु भएको छ। अस्पताल पुर्याउन साथ डाक्टरले उनीहरूलाई मृत घोषणा गरेको थियो। अस्पतालमा ज्यान गुमाउने 2 जनाको शनाखत हुन बाँकी रहेको छ। मुलुकलाई निकास दिने प्रमुख माध्यम निर्वाचन हो, रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने वर्तमान समयमा मुलुकलाई निकास दिन निर्वाचन प्रमुख माध्यमका रूपमा रहेको बताएका छन्। शुक्रबार यहाँका मतदातालाई सम्बोधन गर्दै उनले निर्वाचनतर्फ आम मतदाता एउटा दललाई बहुमत दिएर विजय गराएर इतिहास रच्नुपर्ने बताएका छन्। सभापति लामिछाने एउटै पार्टीलाई बहुमत दिएर इतिहास रच्ने समय आएको, सक्षम र नेतृत्व लिन सक्ने व्यक्ति दल छनौट गर्न आम मतदातालाई आग्रह गरेका छन्। चुनावी प्रचारका लागि भेटघाट गर्दै उनी देशव्यापी रूपमा हिँडेका छन्। जसरी पनि अब जित हासिल पार्नुपर्ने, आफूहरूले काम गर्नुपर्ने बताइरहेका छन्। रवि लामिछाने भन्छन्, मलाई अदालतले न्याय दिनेमा विश्वास रहेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आफूमाथि लागेको आरोप अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिख बुझ्न उपस्थित भएका थिए। सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूलाई जसरी पनि न्याय मिल्ने भन्दै उनले आश्वासन बटुलिरहेका छन्। आश्वासन बटुलेका छन्, तर के हुन्छ थाहा छैन। उनले मुद्दा दायर गरेका अदालतमा तारिख बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफू त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरिएको धारणा व्यक्त गरेका छन्। सभापति लामिछाने आफूहरू कानुनी राज्य विस्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग बहस गर्न उल्लेख समेत गरेका छन्। नयाँ नयाँको भिडन्तले हर्कको क्षेत्रमा मतदाता धर्म सङ्कटमा परेको देखिएको छ। देशका अन्य क्षेत्रमा नयाँ कि पुराना दल भनेर मतदाता विभाजित भइरहेका समयमा सुनसरी एकमा भने नयाँ नयाँ पार्टी बीच प्रतिस्पर्धा हुने लगभग कन्फर्म देखिएको छ। श्रम संस्कृति पार्टीका हर्क साम्पाङ हर्क राज उम्मेद्वार रहेको यो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग उनको कडा प्रतिस्पर्धा हुने मतदाताहरूको बुझाइ छ। नयाँ दललाई भोट दिन चाहेका धरानका कतिपय मतदाता आफूहरू धर्म सङ्कटमा परेको बताएका छन्। धरानकी गोमा राईले नयाँ दललाई भोट दिन मन लागे पनि माटो श्रम संस्कृतिको चिन्हलाई दिने कि घन्टी रासपाको चिन्हलाई दिने भन्नेमा अन्यल भएको बताइएको छ। नयाँ दलबीच भोट बाँडिँदा काङ्ग्रेस, एमाले लगायतका पुरानै दल समेत चिल्ल्याउन सक्ने कतिपय मतदाताहरूको विश्लेषण छ। सुनसरी एकका मतदाता प्रकाश श्रेष्ठले नयाँ नयाँ दल भिड्दा पुरानैले फाइदा उठाउन सक्ने सम्भावना रहेको बताएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिन हर्कले धरान उपमहानगरको मेयरबाट राजीनामा गरेर उम्मेदवारी दिएका थिए। स्वतन्त्र उम्मेदवारी दिएका धरान उपमहानगरपालिकाको मेयरको विजय भएपछि हर्क साम्पाङ चर्चामा आएका थिए। आम नागरिकलाई श्रम गर्न प्रेरित गर्ने उद्देश्यले श्रम संस्कृति पार्टी स्थापना गरेर साम्पाङ संसदीय राजनीतिमा होमिएका छन्। हालको अञ्जलीमा पनि रहेको माटो चुनाव चिन्ह उनको छ। हर्कले माघ 6 गते मेयरबाट राजीनामा गरेर उम्मेदवारी दर्ता गरेसँगै सुनसरी 1 र यस क्षेत्रमा उनले धेरैको ध्यान तानेका छन्। उनको पार्टीले कोशी प्रदेशका अधिकांश निर्वाचन क्षेत्रसहित देशका विभिन्न भागहरूमा उम्मेद्वार उठाएको छ। पूर्वी पहाडी जिल्लाहरूमा।
उनको पार्टीको पक्षमा माहौल पनि देखिएको छ। 2079 सालको स्थानीय निर्वाचनमा लोकप्रिय मत पाएका विजय भएका हर्क साम्पाङ वैकल्पिक राजनीतिको एउटा आकर्षण बनेका थिए। 2082 भदौ 23 र 24को घटनापछि काठमाडौँका मेयर बालेनसँग उनको दोस्ती थियो। प्रत्येक पटक काठमाडौँ आउँदा हर्कले बालेनलाई भेट्ने मात्र होइन, बालेनको नेतृत्वमा नयाँ दल खोल्ने सम्मको कुरा गरेका थिए। तर भदौ 24को घटनापछि हर्क बालेनको भन्दा विपरीत किताबमा उभिए। देशको इसारामा र विदेशीको इसारामा घटना घटाइएको भन्दै उनले बालेन विरुद्ध सामाजिक सञ्जालमा दरो दिन थालेका थिए। हर्कले मेयर निर्वाचित भएको 6 महिनापछि भएको प्रतिनिधि सभा निर्वाचनमा रासपा उम्मेद्वार गोमा सरिन तामाङले सुनसरीमा एकमा राम्रो मत पाएकी थिइन्। एउटै भोट बैङ्कमा वैकल्पिक राजनीतिका दुई उम्मेद्वार। धरानको मेयरमा लोकप्रिय भएको विजय भएका हर्क साम्पाङ र प्रतिनिधि सभा निर्वाचनमा थोरै मतान्तरले पराजित भएका निकटतम बनेकी सरिन आम्ने सामने हुँदा तटस्थ मतदाताको मत बाँडिने स्थानीयहरूको बुझाइ छ। 2079 सालको स्थानीय तह निर्वाचनमा हर्कले 20,881 मत पाएका थिए। काङ्ग्रेस उम्मेद्वार किशोर राईले 16,051 मत पाएका थिए। लगतै मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा गोमाले 16,606 मत पाएकी थिइन्। 17,051 मत पाएको अशोक राई विजयी भएका थिए। यस्तै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ। यो सुनसरीमा विभिन्न देखिएको छ कि हर्क साम्पाङले जित निकाल्न सक्लान् त? यो निकै निकै सोच्नुपर्ने विषय आएको छ। मेयर हुँदा राम्रो काम गरेको भोट दिन्छौँ धरानवासीहरू। खानेपानीको मुद्दा उठाएर चुनाव जितेका हर्कले श्रम गरेर भए पनि धरानमा खानेपानी सामान्य धेरै हदसम्म समाधान गरे। त्यो कुराले खानेपानीमा पुगेका धरानको बजार र परियाका मतदाता उनीप्रति आकर्षित छन्। विष्णु पादुका मार्ग धरानकी सीता राई मेयरको